आज हामी पर्मुटेसन एन्ड कम्बिनेसनलाई नै कन्टिन्यू गर्छौँ। ओके, सो पहिला हामी पर्मुटेसन कम्बिनेसनको सेकेन्ड पार्ट गर्नुभन्दा अगाडि फ्याक्टोरियल हेरौँ। What is factorial notation? Okay, factorial भनेको के हो? यो हामीलाई पर्मुटेसन र कम्बिनेसन दुवैमा युजफुल छ। सो यसको बारेमा पहिला बुझ्नु पर्यो। हामीले फ्याक्टोरियललाई यो सिम्बलले डिनोट गर्छौँ नर्मल्ली। ओके, यो सिम्बलले पनि डिनोट गर्ने गरिन्छ फ्याक्टोरियललाई। युज टु आफूलाई जुनमा सजिलो हुन्छ, जुनमा युज टु भइन्छ त्यही नै फलो गर्दा हुन्छ पछि गएर, तर नर्मल्ली यो साइन बढी युज हुन्छ है। अब फ्याक्टोरियल जस्तो यान फ्याक्टोरियल भनेको के हो त? यान फ्याक्टोरियल भन्यो भने हामी कसरी यसलाई एक्सप्रेस गर्न सक्छौँ त, फ्याक्टोरियललाई कसरी एक्सपान्ड गर्न सक्छौँ त भन्ने फर्मुला। जस्तो यान आयो, ओके, योभन्दा एक कम नम्बर, सानो नम्बर है, योभन्दा पनि एक सानो नम्बर यान माइनस टू हुँदै हुँदै यो नम्बर यदि वानसम्म जान्छ भने यसलाई हामी यान फ्याक्टोरियलको फर्ममा लेख्न सक्छौँ। फेरि एक फेर सुनौँ है, यानदेखि लिएर वानसम्मको मल्टिप्लाईहरू, यान भनेको कुनै एउटा नेचुरल नम्बर हुन्छ यसमा। ओके, फ्याक्टोरियलको केसमा यान बिलोङ्स टु यान गर्छौँ हामी नेचुरल नम्बरको केसमा। सो यान, यान माइनस वान हुँदै वानसम्म जाने नम्बरलाई कम्बाइन गरेर हामीले फ्याक्टोरियलको फर्ममा लेख्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि हेरौँ त, फाइभ फ्याक्टोरियल भन्यो भने 5, 5 minus 1, 5 minus 2 हुँदै हुँदै वानसम्म जाने भने नि त। अब यहाँ फाइभ माइनस टू त थ्री भइहाल्यो। अब 5 minus 3, 5 minus 4, 5 minus 4 भनेको त वान हो नि त। सो हामी वानसम्म जाने भनेपछि 5 into 4 into 3 into 2 into 1 गर्दै गर्दै गएको छ भनेपछि यसलाई हामी फाइभ फ्याक्टोरियल भन्न मिल्यो। अब जस्तो 10 फ्याक्टोरियल बाई एट फ्याक्टोरियलको भ्यालु कति हुन्छ त भन्ने क्वेसन आयो। सो अब यो बेलामा हामीले 10लाई पनि वानसम्म एक्सपान्ड गर्नु पर्यो, एटलाई पनि वानसम्म एक्सपान्ड गर्नु पर्यो, right? So 10 into 9 into 8 into 7 गर्दै हामी जान्छौँ। अनि तलपट्टि पनि एट इन्टु सेभेन गर्दै जान्छौँ भने है, अब एटदेखि वानसम्मको भ्यालु र एटदेखि वानसम्मको भ्यालु त एउटै हुन्छ। सो त्यसलाई हामी एटदेखि वानसम्मको भ्यालुलाई एट फ्याक्टोरियल भनेर लेख्न सक्यो नि त। माथिपट्टि वानसम्म एक्सपान्ड गर्नु परेन, किनकि तल पनि एट फ्याक्टोरियल छ भनेपछि यसलाई पनि एट फ्याक्टोरियल भनेर एक्सपान्ड गर्नु परेन क्या। Eight factorial, eight factorial cancel भयो, 10 इन्टु 9 90 एन्सर भयो। यसरी हामी वानसम्म एक्सपान्ड गर्नुपर्छ भन्ने पनि हुँदैन। यदि कुनै सेम फ्याक्टोरियल तलपट्टि युज भइरहेको छ, क्यान्सल गर्न मिल्ने छ भने हामी त्यसरी पनि सल्भ गर्छौँ। र जेरो फ्याक्टोरियल भनेको जहिले पनि वान हुन्छ है। कसरी वान हुन्छ भन्ने कुरा हेरौँ त एक फेर। जस्तो यान फ्याक्टोरियललाई अघि हामीले यानदेखि वानसम्म लेख्यौँ भने यान टाइम्स अब यान माइनस वानदेखि वानसम्मको यति टर्महरूलाई के लेख्न मिल्छ, यान माइनस वान फ्याक्टोरियल भनेर पनि लेख्न मिल्ने भयो, राइट? अघि हामीले यसमा एटमा एन्ड गरे जस्तो यसमा यान माइनस वानभन्दा पछाडिको नम्बरहरूलाई फ्याक्टोरियल फर्ममा राखिदियो। अब यान नेचुरल नम्बरको लागि हामीले यो फ्याक्टोरियल युज गरिरहेको हुन्छौँ भनेपछि यानको ठाउँमा जेरो राख्न मिल्दैन। सो यानको ठाउँमा वान राखेर हेरौँ न एक फेर। सो के हुन्छ, 1 factorial 1 into 1 minus 1 factorial. 1 factorial भनेको त वानै भयो, 1 इन्टु 1 माइनस 1 भनेको zero factorial. Therefore zero factorial equal to 1 upon 1 गर्दाखेरि के आयो, वान आयो है। यसरी हामीले जेरो फ्याक्टोरियलको पनि के निकाल्न सक्छौँ, भ्यालु निकाल्न सक्छौँ, which is one. जहिले पनि जेरो फ्याक्टोरियलको प्लेसमा हामीले वान रिप्लेस गर्नुपर्ने हुन्छ। ओके, यसरी हामी के गर्न सक्ने भयो त, फ्याक्टोरियल नोटेसनको बारेमा बुझ्न सक्ने भयो। र यो फ्याक्टोरियल नोटेसनलाई अबको पर्मुटेसन र कम्बिनेसनको प्रब्लमहरू, थ्योरमहरूमा यो फ्याक्टोरियल साइनहरू युज हुन्छ है। ओके, अब पर्मुटेसन्सको एउटा थ्योरम हेरौँ। पर्मुटेसन्सको theorem 1, permutations without repetition है। So the number of permutations of n distinct objects taken r objects at a time is given by Pnr equals to n times n minus 1, n minus 2 up to n minus r plus 1 equals to n factorial by n minus r factorial. ल यसको प्रुफ हेरौँ। अब है। यो पर्मुटेसन्स फाइन्ड आउट गर्ने फर्मुला पनि हो। त्यो फर्मुलालाई हामीले डिराइभ गर्दैछौँ कसरी n factorial upon n minus r factorial हुँदो रहेछ भनेर। सो यो थ्योरम प्रुफ गर्नको लागि हामी काउन्टिङको हेल्प लिन्छौँ। ओके, प्रिन्सिपल अफ काउन्टिङ हामीले जुन अगाडि पढेको छौँ त्यो काउन्टिङको हेल्प लिन्छौँ। ल, प्रुफमा लेखौँ अब। The number of permutations is same as counting भनेर हामीले पहिला यसलाई एक्सप्रेस गर्नुपर्छ। The number of permutations of n objects taken r at a time is same as the number of ways, same as the number of ways in which r positions can be filled up by n objects. Okay, so permutation of n objects taken r at a time भन्नु र r पोजिसनमा n वटा अब्जेक्ट्स कति तरिकाले फिल्ड गर्न सकिन्छ त भन्ने कुरा एउटै हो भनेर हामीले पहिला यसलाई लेख्यौँ है। सो अब हामीसँग छ जस्तो r पोजिसनहरू है, यो फर्स्ट पोजिसन, यो सेकेन्ड पोजिसन, यो थर्ड पोजिसन हुँदै हुँदै आर्थ पोजिसनसम्म हामीले यान अब्जेक्ट्सहरू, हामीसँग कतिवटा अब्जेक्ट्स छ, यान अब्जेक्ट्सहरू छ, यान अब्जेक्ट्सहरू, यो यान अब्जेक्ट्सहरूलाई 1 देखि आर्थ पोजिसनसम्म फिलअप गर्नु पर्यो। Okay, with the help of counting. Principle of काउन्टिङले के भनेको छ त भन्दाखेरि अब फर्स्ट प्लेसमा यानवटा अप्सन हुने भयो, हामीसँग यान अब्जेक्ट छ नि त, right? So first place can be filled by n ways. First प्लेसमा यान वेजबाट फिल गर्न मिल्ने भयो। सो फर्स्ट प्लेस अथवा first position can be filled up by n ways. First पोजिसनलाई यान वेजबाट फिल गर्न मिल्यो। हामीसँग यान अब्जेक्ट थियो, यान वेजबाट फिल गर्न मिल्दो रहेछ। अब एउटा पोजिसनमा त फिल्ड भइसक्यो, विदाउट रेपिटेसनको केस हो, यहाँ युज भएको अब्जेक्ट्स यहाँ त युज हुँदैन। सो अब हामीसँग रिमेनिङ कतिवटा छ अब्जेक्ट्सहरू, n minus 1 object remaining छ। So second position can be filled up by n minus 1 ways, n minus 1 ways. Similarly, third position कति हुने भयो? N minus 2 ways. Third position can be filled up by n minus 2 ways. अनि अब यसै गरी जनरलाइज गर्दै जाँदाखेरि आर्थ पोजिसनमा है, जसरी हाम्रो रिमेनिङ नम्बरहरू लेख्दै गएको छौँ, so rth position can be filled up by कति वेजबाट हुन्छ होला? यहाँ हेरौँ न, सेकेन्ड पोजिसन हुँदाखेरि यहाँ 1 आएको छ, थर्ड पोजिसन हुँदाखेरि यहाँ 2 आएको छ, भनेको एक कम आएको छ नि त, राइट? 3 भन्दा एक कम 2 आएको छ, 2 भन्दा एक कम 1 आएको छ। भनेपछि आर्थ पोजिसन फिल गर्ने बेलामा के हुने भयो? एन माइनस are भन्दा एक कम भनेको के हो त? Are minus 1 हो, right? So rth position can be filled up by n minus r minus 1 ways. So सबै पोजिसनहरूलाई कति तरिकाले फिल्ड गर्न मिल्छ त? यहाँ बिचमा हामी डट डट लेखिदिउँ है, किन भन्दा थर्ड पछि हाम्रो फोर्थ फिफ्थहरू पनि आउँछ नि त। सो हामीले डाइरेक्टली are लेखेको छौँ, 1 2 3, फर्स्ट सेकेन्ड थर्डबाट आर्थ पोजिसनमा गयो। अब काउन्टिङको रुल युज हुने भयो। Okay, principle of multiplication of काउन्टिङले के भन्छ त भन्दाखेरि total number of ways find गर्नु छ भने इन्डिभिजुअल प्लेसको नम्बरहरू अथवा वेजहरूलाई हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। So total number of permutations, total number of Permutations of n objects taken r objects at a time, r objects at a time, PNR equals to के हुने भयो? यिनीहरूको मल्टिप्लिकेसन हुने भयो है। N, n minus 1, n minus 2 हुँदै हुँदै n minus r minus 1 सम्म गयो है। सो साइडमा हामीले लेख्न सक्छौँ by the principle of counting, principle of counting, principle of counting को हेल्पले हामीले यो मल्टिप्लाई गर्न मिल्दो रहेछ। सो फर्स्ट पार्ट यहाँसम्म थियो, यो प्रुफ भयो। अब हामीले यसलाई फ्याक्टोरियलमा कन्भर्ट गर्नुपर्नेछ है। फ्याक्टोरियलमा प्रुफ गर्नु छ नि, n factorial by n minus r factorial निकाल्नु पर्नेछ। सो अब यसलाई PNR equals to n factorial भनेको के हो? n factorial भनेको एनदेखि लिएर वानसम्मको मल्टिप्लिकेसनहरू। ओके, एन भनेपछि n, n minus 1, n minus 2 देखि वानसम्मको मल्टिप्लाई। तर यहाँ हामीसँग के छ? एनदेखि वानसम्मको त छैन, एनदेखि एउटा certain part n minus r plus वानसम्म छ, त्यसलाई हामी एक्सपान्ड गरेर वानसम्म पुर्याउनु पर्यो। N, n minus 1, n minus 2, n minus r plus 1, यो माइनसले ब्राकेट ओपन गर्यो। अब वान घट्दै गएको छ है, हामी वान सबट्र्याक्ट गर्दै गएको छौँ भनेपछि यसको नेक्स्ट टर्म के हुने भयो? एन माइनस are हुने भयो, किनकि प्लस वान छ अनि यसमा पनि वान सबट्र्याक्ट गर्ने भनेको त वान र वान क्यान्सल हुने हो। फेरि योभन्दा एक कम भनेको कति? N minus r minus 1 हुँदै कहाँसम्म जानु पर्यो? वानसम्म जानु पर्यो, 3 इन्टु 2 इन्टु 1 है। अब यो नम्बर सबै हामीले लेखियो, तर हामीसँग त एनदेखि n minus r plus 1 मात्रै छ। यो नयाँ नम्बर त हामीले थपेको हो, नयाँ नम्बर इन्ट्रोड्युस गरेको हो। सो जुन नम्बर हामीले न्युमिरेटरमा थपेको छौँ त्यही नम्बरले डेनोमिनेटरमा डिभाइड गरिदिनु पर्यो, अनि मात्र ब्यालेन्स हुन्छ नि त गिभन इक्वेसनसँग। ओके, गिभन जुन हाम्रो कन्डिसनसँग यो जुन नम्बर हामीले यहाँदेखि एन माइनस आरदेखि वानसम्मको एउटा नयाँ नम्बर हामीले न्युमिरेटरमा थप्यो भनेपछि ब्यालेन्स गर्नको लागि डेनोमिनेटरमा पनि त्यही नम्बर थप्नु पर्यो। Therefore PNR equals to एनदेखि लिएर वानसम्म एन फ्याक्टोरियल भयो नि त अब त, किनकि एनदेखि वानसम्म नै कन्टिन्युसली गएको छ, ब्रेक भएको छैन। यहाँ पनि एन माइनस आरदेखि वानसम्म गएको छ भनेपछि जहाँदेखि स्टार्ट भएको छ त्यही फ्याक्टोरियल हुन्छ, एन माइनस are factorial हुने भयो। That is the permutation of n objects taken r at a time without repetition. Permutations को केही रिमार्क्सहरू छ, हामी त्यो रिमार्क्सको बारेमा डिस्कस गरौँ। हामीले अघि प्रुभ गरेको थ्योरम के थियो? Permutation of n objects taken r at a time. अब त्यही केसमा permutation of n objects taken n at a time, n at a time भयो भने के हुन्छ? N factorial हुन्छ। कसरी हुन्छ त? जस्तो अघि हाम्रो फर्मुला थियो नि, PNR upon n factorial by n minus r factorial. R को ठाउँमा n राख्नु पर्यो। So PN n equals to n factorial by n minus n factorial, n factorial by 0 factorial, 0 factorial भनेको 1, सो n factorial हुँदो रहेछ है। यो permutation of n objects taken n at a time को लागि भयो। रिमार्क्स नम्बर 2 मा permutation of n objects, permutation of n objects not all different, not all different, taken all at a time, taken all at a time equals to N factorial by p factorial q factorial r factorial. Okay, in the case, कुन केसमा त when जस्तो n factorial by p factorial q factorial r factorial, in the case when there are p objects of one kind, p objects of one kind, q objects of second kind and r objects of third kind. Okay, अब जस्तो यसमा यसको इक्जाम्पलको लागि हामी कुनै एउटा वर्डलाई लिन सक्छौँ। ओके, जस्तो सपोज ल्यापटप, LAPTOP, laptop भन्ने वर्डलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ भन्ने case, n objects not all different, सबै डिफ्रेन्ट छैन नि, पी रिपिट छ अनि यहाँनिर पी मात्रै रिपिट छ यो केसमा चाहिँ, अब अरू डिफ्रेन्ट लेटरहरू पनि रिपिट हुनसक्छ। जस्तो अर्को हेरौँ, म्याथमेटिक्स, MATHEMATICS, mathematics भन्ने वर्डमा याम दुई फेर रिपिट भएको छ। Okay, P objects of one kind भन्यो नि, सो पी भनेको याम भयो अहिले, पी इक्वल्स टु कति हुने भयो, याम कतिवटा छ, दुईवटा छ, अनि ए पनि टु टाइम्स रिपिट भएको छ, त्यो क्यू अब्जेक्ट्स भयो, अनि टी पनि टु टाइम्स रिपिट भएको छ, त्यो आर अब्जेक्ट भयो। यदि अर्को कुनै लेटर पनि रिपिट हुन्थ्यो भने हामीले त्यसलाई एस अब्जेक्ट भनेर पनि लेख्न मिल्थ्यो है। तिनवटा, चारवटा, पाँचवटा जतिवटा छ भने पनि त्यो हिसाबले यो फर्मुलामा PQRST थप्दै जान पनि मिल्छ र दुईवटा मात्रै छ, एउटा मात्रै छ, जस्तो यसमा पी मात्र रिपिट भएको छ है, सो वान काइन्ड मात्र भयो भने n factorial by p factorial मात्रै बनाउन पनि पाउँदो रहेछ। सो वर्डहरू रिपिटेसन छ भने हामी यो फर्मुला अप्लाई गर्छौँ। ओके, यो भयो रिमार्क्स नम्बर 2। अब रिमार्क्स नम्बर 3 मा permutation of n objects taken r at a time with repetition, भयो भने n to the power r हुन्छ है। N into n into n into n r times, r टाइम्ससम्म हामीले मल्टिप्लाई गऱ्यौँ भने n to the power r हुने भयो। यसमा रिपिटेसन अलाउड भएको केसमा चाहिँ n to the power r हुन्छ है, रिपिटेसन अलाउड भनेको छ भने। अब नम्बर फोरमा आउँछ सर्कुलर पर्मुटेसन। सर्कुलर पर्मुटेसनमा n अब्जेक्ट्सको सर्कुलर पर्मुटेसन निकाल्नु छ भने n minus 1 factorial हुन्छ। म यसलाई पछि एक्सप्लेन गर्छु। नम्बर यसैको स्पेसल केस छ एउटा स्पेसल केस, अहिले म फर्मुला मात्रै लेखाइरहेको छु, पछि क्वेसनहरू सल्भ गर्दाखेरि म यसलाई एक्सप्लेन पनि गरिदिन्छु। ओके, स्पेसल केसमा छ circular permutation of n objects, circular permutation of n objects to form a necklace or bracelet छ भने n minus 1 factorial by 2 हुन्छ है। नेकलेसको कुरा गरेको छ अथवा ब्रेसलेट फर्म गर्नु भनेको छ भने यस्तो बेलामा हामी n minus 1 factorial by 2 को कन्सेप्ट युज गर्छौँ। यसलाई म पछि क्वेसनहरू सल्भ गर्दाखेरि म एक्सप्लेन गरिदिन्छु। अहिले हामीलाई एज अ फर्मुला थाहा हुनु पर्यो। एउटा त अघि प्रुभ गरेको formula n objects taken r at a time छ भने डिफ्रेन्ट केसमा के हुने भयो, n factorial by n minus r factorial. त्योसँग रिलेटेड केही रिमार्क्सहरू, केही नोटहरू हामीले यहाँ लेख्यौँ। 1 2 3 4। Okay, n objects taken n at a time, n objects not all different, अनि Permutation of n objects taken r at a time with repetition. हामीले गरेको थ्योरम के हो? विदाउट रेपिटेसनको केस हो। अनि सर्कुलर पर्मुटेसन, कुनै पनि अब्जेक्टलाई सर्कुलर अरेन्जमेन्ट गर्नु पर्यो भने n minus 1 factorial र सर्कुलर पर्मुटेसनको पनि स्पेसल केस हुन्छ, यदि नेकलेस अर ब्रेसलेटको कुरा गर्यो भने n minus 1 factorial by 2 को केस अप्लाई हुन्छ है। ओके, पर्मुटेसनसँग रिलेटेड केही क्वेसनहरू अब हामी सल्भ गर्छौँ। जस्तो इक्जाम्पल नम्बर 1मा, if 4 persons enter a bus in which there are 10 vacant seats, in how many ways can they take their seats? Okay, so चारजना मान्छे छ, एउटा बसमा सिट छ, त्यहाँ 10वटा खाली सिटहरू छ भने कति तरिकाले उनीहरू बस्न सक्छ भन्ने क्वेसन छ। सो यसको सल्युसनमा हेरौँ। नम्बर अफ सिट्स कति छ हामीसँग? नम्बर अफ सिट्स यान भनेको 10 छ। Okay, so number of पर्सन्सलाई हामी आरले डिनोट गर्छौँ, that is 4। हामी फर्स्ट थ्योरम गरेको थियो नि, n objects taken r at a time भनेर, यहाँ त्यही भयो क्या, 10 objects taken 4 at a टाइमको कन्सेप्ट युज भयो। Okay, so number of permutations we have, हामीले त प्रुभ गरिसकेको छ नि त, number of permutations equals to PNR हुने भयो हो। PNR भनिसकेपछि n को ठाउँमा 10 राखौँ, r को ठाउँमा 4 राख्यो भने यो त PNR को फर्मुला छ। PNR को फर्मुला के छ? PNR equals to n factorial by n minus r factorial छ। सो n को ठाउँमा 10 factorial by 10 minus 4 factorial. अब यो भनेको कति हो? 10 factorial by 6 factorial है। सो 10 लाई पनि एक्सपान्ड गर्दै 6 सम्म लगेर एन्ड गरौँ। हुन त 1 सम्म हो, तर तलपट्टि 6 छ भनेपछि 1 सम्म लगिराख्नु पर्दैन। 10 9 8 7 6, तलपट्टि पनि कति छ? 6 फ्याक्टोरियल छ है। अब 10 9 8 7 लाई मल्टिप्लाई गरेर हेरौँ। ओके, यो मल्टिप्लाई गर्दाखेरि 5 0 4 0 आउँछ। क्यालकुलेटर युज गरेर चेक गर्न सकिन्छ है। सो 10 सिट्समा चारजना 5040 वेजबाट, 5040 वेजबाट बस्न सक्दो रहेछ। ओके, सो यो भयो टोटल नम्बर अफ पर्मुटेसन्स, ठिक छ। Example number 2, find the number of arrangement that can be made out of the letters of the word mathematics. है, म्याथमेटिक्स भन्ने वर्ड छ। सो यसको सल्युसनमा हेरौँ। The word mathematics contains 11 letters. है, सो यसलाई हामी n equals to 11 लेखौँ। फर्मुलामा अघि हामीले लेखेको थियौँ नि, P n factorial upon P factorial Q factorial R factorial. Okay, so त्यो फर्मुला हामी यसमा अप्लाई गर्छौँ। इन वर्ड, यो वर्डमा अब रिपिटेसन्स हेरौँ। सो याम कति फेर रिपिट भएको छ? M occurs 2 times, that is P equals to 2 है। अर्को रिपिटेसन के छ? A occurs 2 times, Q equals to पनि 2 नै भयो। अनि T repeat भएको छ, T occurs 2 times, R equals to पनि 2 भयो। So required number of permutations, हामीलाई त नम्बर अफ पर्मुटेसन निकाल्नु पर्ने हो। So required number of permutations equals to n factorial by p factorial q factorial r factorial. यसमा लगेर भ्यालु राखिदिउँ। n भनेको कति आयो त? 11 factorial. Okay, p factorial भनेको 2 factorial 2 factorial 2 factorial है। अब यसलाई फ्याक्टोरियललाई त सल्भ गर्न सकिन्छ। फ्याक्टोरियलको भ्यालु निकालेर यसको टोटल नम्बर अफ वेज नम्बरमा फाइन्ड आउट गर्दा पनि हुन्छ, होइन भने यत्तिकै हामीले आन्सर लेख्दा पनि यो राइट हुन्छ। फ्याक्टोरियलकै फर्ममा आन्सर लेख्दा पनि यो टोटल नम्बर अफ पर्मुटेसन्सलाई हामीले यसरी लेख्न पनि मिल्छ, यो पनि राइट हुन्छ है। यसले क्यालकुलेटर युज गरेर सर्टेन नम्बर आइ नै हाल्छ, त्यो नम्बर हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो यो भयो सेकेन्ड इक्जाम्पल। अब नेक्स्ट इक्जाम्पल हेरौँ। Example number 3. In how many ways can the letters of the word Monday be arranged? Okay, Monday भन्ने वर्डलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ? त्यसैमा अर्को क्वेसन पनि छ, how many of this arrangement do not begin with M? यामबाट start नहुने अरेन्जमेन्टहरू कतिवटा हुन्छ, त्यो अर्को क्वेसन भयो। फेरि त्यसैमा अर्को क्वेसन पनि एड गरेको छ, how many begin with M and do not end with Y? Okay, यो तिनवटा क्वेसनलाई राम्रोसँग बुझ्यो भने यस्तो खालको रेस्ट्रिक्सन भएको क्वेसनहरू पनि हामीले सल्भ गर्न सक्छौँ। ल यसको सल्युसनमा हेरौँ। अब पहिला सुरुमा फर्स्टको सल्युसन। ओके, सो पहिला we have a word Monday, हामीसँग भएको वर्ड छ। So the word Monday contains 1 2 3 4 5 6 letters. ठिक छ। अब योभन्दा अघि गरेको इक्जाम्पलमा के थियो, लेटर्सहरू रिपिट भएको थियो, तर यसमा के छ, लेटर्सहरू रिपिट भएको छैन। सो मेन चिज हामीले सुरुमा हेर्ने भनेको वर्डमा लेटर रिपिट छ कि छैन। रिपिट छ भने okay, n upon PQR, n factorial upon P factorial Q factorial R फ्याक्टोरियलको formula apply हुन्छ। रिपिटेसन छैन भने n objects taken n at a टाइमको कन्सेप्टले एन फ्याक्टोरियलको फर्मुला अप्लाई हुन्छ है। त्यो दुईवटा कुरालाई पहिला छुट्याउन सक्नुपर्छ। मन्डेमा कति लेटर्स छ? 6 लेटर्स छ। सो यो 6 लेटर्सलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ भन्दाखेरि n objects taken n at a time भयो के, 6 लेटर्सको लागि 6 प्लेसेस हुने भयो अथवा 6 पोजिसन हुने भयो। 6 लेटरलाई 6 पोजिसनमा राख्नको लागि पी 6, 6 को आइडियाले कति हुने भयो त 6 factorial ways. So 6 letter, so it can be arranged in 6 factorial equals to 6 into 5 into 4 into 3 into 2 into 1 equals to कति भयो 30, 120, 360, 720, 720 ways. 720 waysबाट Monday वर्डलाई के गर्न मिल्छ, अरेन्ज गर्न मिल्छ है। यो भयो फर्स्ट नम्बरमा। अब यसैको नेक्स्ट पार्टमा के भनेको छ भन्दाखेरि how many of these arrangements do not begin with M, यामबाट start नहुने अरेन्जमेन्टहरू कतिवटा छ त भन्ने कुरा यसले सोधेको छ। अब यसको लागि हामी काउन्टिङको हेल्प पनि लिन सक्छौँ अथवा directly do not begin with M find out गर्नको लागि टोटल अरेन्जमेन्टबाट बिगिन विथ यामको कन्सेप्ट पनि युज गर्न मिल्छ। Okay, so do not begin with M है। So arrangement that do not begin with M equals to के हुने भयो, total number of arrangement, total number of arrangement minus arrangement in which, okay, arrangement, अब do not begin with M भनेपछि begin with M चाहियो, in which the word begin with M, begin with M। ल टोटल नम्बर अफ अरेन्जमेन्ट यो त अघि हामीले यहाँ लेखिसक्यो नि 6 फ्याक्टोरियल वेजबाट टोटल अरेन्जमेन्ट भनेको 6 फ्याक्टोरियल वेजबाट अरेन्ज गर्न सकियो। अब arrangement in which the word begin with M, अब हामीसँग मन्डे भन्ने वर्ड छ। अब यामबाटै स्टार्ट हुने वर्ड भनिसकेपछि त अब यो फर्स्ट पोजिसनमा जुन याम छ यसलाई के गर्नु पर्यो? फिक्स गर्नु पर्यो, राइट? जुन लेटरबाट यो वर्ड स्टार्ट हुन्छ त्यो लेटरलाई फिक्स गर्ने भनेको यामलाई फिक्स गर्नु भनेको त यो त जहिले पनि वान वेजमा बस्ने भयो, राइट? याम एउटा छ भनेपछि फर्स्ट प्लेसमा हामीलाई फिल गर्नको लागि त वान वेज मात्रै हुने भयो। सो यसलाई हामी अब अरेन्ज गर्दाखेरि यसलाई इन्क्लुड गर्नु परेन के, त्यो फिक्स भइसक्यो। अब हामीसँग कतिवटा लेटर बाँकी भयो? 1 2 3 4 5 लेटर बाँकी भयो। अब 5 लेटरलाई 5 प्लेसमा कति तरिकाले अरेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसले गरे बिगिन विथ यामले है। सो यामलाई फिक्स गरिसकेपछि यो वान वेज भयो, यसलाई हामी लिनु परेन। So we have remaining 5 letters. So 5 letters can be arranged in 5 factorial ways. 5 factorial वेजबाट यसलाई अरेन्ज गर्न सकिन्छ। सो 6 फ्याक्टोरियल कति आएको थियो अघि? 720 आएको थियो। 5 फ्याक्टोरियल भनेको 5 4 जा 20, 3 60, 2 120। 720 minus 120 equals to 600 वेजबाट हामीले त्यसरी अरेन्ज गर्न मिल्छ जुन do not begin with yam, यामबाट start भएको हुनु भएन। अथवा यसैलाई हामी काउन्टिङको रुल युज गऱ्यौँ भने, ल यहाँनिर हेरौँ है, यसलाई म अर्को मेथडबाट यदि काउन्टिङको रुल युज गर्ने हो भने MONDAY Monday भन्ने छ। अब हामीलाई के सोधेको छ क्वेसनमा? How many of this arrangement do not begin with yam? So यामबाट start हुनु भएन भनेपछि फर्स्ट प्लेसमा याम राख्न पाइँदैन। याम राख्न पाइँदैन भनेपछि हामीसँग कतिवटा अप्सन भयो यहाँ बाँकी? 5 अप्सन्स। फर्स्ट प्लेसको लागि कति अप्सन भयो? 5 अप्सन भयो, राइट? सेकेन्ड प्लेसको लागि अब यो याम त सेकेन्ड प्लेसमा जान सक्छ नि त, राइट? छवटा लेटरमध्ये एउटा लेटर यहाँ आइसक्यो। अब सेकेन्ड प्लेसमा कतिवटा अप्सन बाँकी छ हामीसँग? हामीसँग सेकेन्ड प्लेसको लागि पनि 5 अप्सन नै हुने भयो कि एउटा लेटर मात्रै युज भयो नि त अहिलेसम्म, तर सेकेन्ड प्लेसमा त याम पनि हुनसक्छ। So we have 5 options again for second places. अब सेकेन्ड प्लेसको लागि 5 छ। अब थर्ड प्लेसको लागि दुईवटा लेटर त अलरेडी युज भइसक्यो। सो थर्ड प्लेसको लागि कति अप्सन भयो? 4, 3, 2, 1। ओके, सो यसबाट सल्भ गरेर हेऱ्यो भने पनि हाम्रो कति आउँछ? 600 आउँछ। हेरौँ न, 4 3 जा 12, 12 into 5 60, 60 into 5 300, 300 into 2 600, right? So यसरी हामी काउन्टिङको थ्रुबाट पनि सल्भ गर्न मिल्छ। First place can be filled by 5 ways, second place can be filled by 5 ways भनेर यसरी सल्भ गर्न पनि मिल्छ। अथवा यो जुन हाम्रो कम्प्लिमेन्टको आइडिया छ नि, right, total minus begin with m गऱ्यो भने do not begin with m आउँछ। यो आइडिया पनि अप्लाई गर्न मिल्ने भयो। ल अब अर्को थर्ड केसमा जाउँ। How many begin with M and do not end with Y है। यसलाई पनि हामी यसै गरी काउन्टिङको रुलबाट पनि गर्न सक्छौँ। काउन्टिङको रुलबाट पनि थर्ड पार्टलाई गर्न सक्छौँ र ल्याङ्ग्वेज लेखेर पनि गर्न सक्छौँ। ओके, जस्तो के भनेको छ त, how many begin with M, यामबाट start हुने र do not end with Y. अब यामबाट स्टार्ट हुने भनेपछि त फर्स्ट प्लेसमा त कति हुने भयो? वान वेज नै हुने भयो, राइट? फर्स्ट प्लेसमा। अब यहाँनिर जाउँ फेरि, वाइमा एन्ड हुनु हुँदैन भनेको छ, do not end with Y भनेको छ। वाइमा एन्ड हुनु हुँदैन भनेपछि यहाँ कति तरिकाले हामीले फिल गर्न मिल्छ। फर्स्ट प्लेसमा याम फिक्स भइसक्यो, राइट? अनि लास्ट प्लेसमा वाइ हुनु हुँदैन भने दुईवटा लेटर हुनु हुँदैन रहेछ भनेपछि त यहाँनिर कति वेज भयो? 4 वेज भयो, ठिक छ। मन्डेबाट यहाँ हेरौँ है, मन्डेमा याम यहाँ फिक्स भइसक्यो, लास्टमा वाइ हुनु हुँदैन भनेपछि यो चारवटा हुनु पर्यो लास्टमा त, राइट? अब फेरि दुईवटा लेटर यहाँ युज भइसक्यो। अब हामीसँग कतिवटा लेटर छ, बिचमा त जुनसुकै राख्न पनि पाउँछ, राइट? दुईवटा लेटर युज भइसक्यो भनेपछि हामीसँग चारवटा लेटर यो प्लेसको लागि भयो, 3 लेटर्स, 2 लेटर्स र 1 लेटर गर्दाखेरि अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति आन्सर आउँछ त? त्यो आन्सर यो थर्ड पार्टको हुन्छ।
सो 4 4 16, 16 into 6 96 वेजबाट हुँदो रहेछ, राइट? यसरी काउन्टिङको रुलबाट पनि हामीले यसलाई सल्भ गर्न सक्छौँ। होइन, यसै गरी सब्ट्र्याक्सनको रुल युज गर्ने हो भने सो हाम्रो के भनेको छ, how many begin with M and do not end with Y. So arrangement that begin with M, that begin with M and यसलाई इरेज गरौँ, and do not end with Y equals to, अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिगिन विथ एमबाट, ओके, म डाइरेक्ट लेखिदिएँ है, बिगिन विथ एमबाट के सब्ट्र्याक्ट गर्नु पर्यो त, begin with M and end with Y subtract गर्नु पर्यो है, किन भन्दा बिगिन विथ एम त फिक्स हो नि त। So begin with M and end with वाईलाई subtract गर्यो भने के आउँछ, यो begin with M and do not end with Y आउँछ। Begin with M भनेपछि त एमबाट बिगिन हुनेछ भनेर हामीले यहाँ 2 नम्बरमा निकालिसकेको छ नि त है। That begin with am भनेर, that begin with am भनेको कति छ, 125 फ्याक्टोरियल छ है, 5 factorial begin with am. अब begin with M and end with Y, एमबाट start हुने र वाइबाट एन्ड हुने भनेपछि यो दुइटा त फिक्स गर्नु पर्यो। फर्स्ट र लास्टमा त एम र वाइ नै हुनुपर्छ, फिक्स भयो। यो वान वेज, यो वान वेज। अब बाँकी कतिवटा छ, चारवटा अल्फाबेट छ, चारवटा लेटर छ भनेपछि हामीले अरेन्ज गर्नुपर्ने के हो त, 4 फ्याक्टोरियल वेजबाट अरेन्ज गर्नु पर्यो। किन भन्दा एम र वाइ त फिक्स हुने भयो नि त, begin with M and end with Y भनेपछि एम र वाइलाई फिक्स गर्यो। 5 फ्याक्टोरियल भनेको 120 माइनस 4 फ्याक्टोरियल कति भयो त, 4 3 जा 12, 12 2 जा 24। सो यो गर्दाखेरि कति आउँछ, 96 वेज आउँछ। सो पर्मुटेसनको next example, example number 4। Find the number of arrangements of the letters of the word laptop so that the vowels may never be separated, all consonants may not be together, they always begin with L and end with T, they do not begin with L but always end with T. यो चारवटा डिफ्रेन्ट कन्डिसनहरूबाट यो ल्यापटपको अरेन्जमेन्ट हामीले गर्नुपर्नेछ। ओके, ल फर्स्टमा हेरौँ पहिला, the vowels may never be separated. यो वर्डमा युज भएको भावेलहरू जुन छ त्यो सेपरेट हुनु हुँदैन भनेको सँगै हुनुपर्छ भन्ने केस आयो। So the word laptop contains कति letters, 1 2 3 4 5 6, 6 letters in which there are two vowels, A र O vowel छ, right? Two vowels and L P T P, 4 consonants. Okay, 4 consonant भनेको चारवटा प्लेस चाहिँ कन्सोनेन्टको लागि छ भन्ने बुझ्नु पर्यो है। हुन त कन्सोनेन्ट त एल पी र टी मात्रै हो, तर चारवटा प्लेसमा कन्सोनेन्ट युज भएको छ, दुईवटा प्लेसमा भावेल युज भएको छ। ओके, सो फर्स्टमा the vowels may never be separated. ल यसलाई मैले यहाँनिर लेखेँ, भावेल्स सेपरेट नहुनको लागि भावेल्स टुगेदर हुनु पर्यो भनेपछि दुईवटा भावेल ए र ओलाई के गर्नु पर्यो, सँगै राख्नु पर्यो। जस्तो A O L P T P यस्तो खालको छ नि त। अब ए र ओलाई सँगै राख्ने भने के, ए र ओलाई सँगै राख्ने हो भने जहाँ गयो भने पनि यसलाई अरेन्ज गरेर एल र पीको बिचमा, पी र टीको बिचमा, टी र पीको बिचमा अथवा जुनसुकैको बिचमा लगे पनि ए र ओ चाहिँ सँगै हुनुपर्छ, ठिकै जाने भयो त्यो। ओके, सो त्यो भइसकेपछि जुन सँगै राख्ने अरेन्जमेन्टहरू हुन्छ नि त्यसलाई हामी सिङ्गल कन्सिडर गर्नुपर्छ जहिले पनि। सो ए र किनकि त्यो जो जहाँ जाँदा पनि सिङ्गल युनिट भएर जान्छ नि त। ओके, Since two vowels must be together, so we consider them as a single unit. यसलाई हामी सिङ्गल युनिटको रूपमा कन्सिडर गर्नुपर्ने भयो। अब सिङ्गल युनिटको रूपमा कन्सिडर गरिसकेपछि यो त एउटामा काउन्ट हुने भयो अब। ओके, सो हामीसँग भएको लेटरहरू अब कतिवटा हुने भयो त घटेर 1 2 3 4 5 हुने भयो। दुईवटालाई सिङ्गल कन्सिडर गरेको छ भनेपछि 5 लेटर्स त्यहाँनिर हामीसँग हुने भयो अब सिङ्गल कन्सिडर गरेको भएर मात्रै। ओके, सो अथवा now the 5 units can be arranged in कति ways? अब रिपिटेसन छ कि छैन हेर्नुपर्छ है। रिपिटेसन छ भने यान बाई PQR को फर्मुला अप्लाई हुन्छ, रिपिटेसन छैन भने यान फ्याक्टोरियलको फर्मुला अप्लाई हुन्छ है। यान बाई PQR means त्यहाँ फ्याक्टोरियल छ। सो 1 2 3 4 5, यान भनेको कति भयो? 5 भयो, यान फ्याक्टोरियल बाई अब एल पी र टीमा पी दुई फेर रिपिट भएको छ। ओके, अब ए र ओलाई हामी अहिले सिङ्गल काउन्ट गरिरहेको छौँ। यो पी दुई फेर रिपिट भएको छ भनेपछि यहाँ कति हुने भयो? पी को ठाउँमा 2 फ्याक्टोरियल हुने भयो। Okay, so 5 factorial by 2 factorial, 5 4 3 2 1 by 2 into 1, यो क्यान्सल भइसकेपछि 5 4 जा 20, 23 60 भयो, ठिक छ। सो अब यसलाई 60 वेजबाट यो वर्डलाई चेन्ज गर्न मिल्यो। तर अब यसपछि पनि के छ त भन्दा ए र ओ आफैमा यिनीहरूले प्लेस चेन्ज गर्न पाउँछ कि पाउँदैन त? अभियसली पाउँछ, राइट? ओ को ठाउँमा ए, ए को ठाउँमा ओ आउन सक्छ। So the two vowels can be arranged in दुईवटा भवेल छ, दुईवटा प्लेस छ भनेपछि त 2 फ्याक्टोरियल वेज, 2 फ्याक्टोरियल वेजबाट यिनीहरूले के गर्ने भयो? आफैमा अरेन्ज गर्न सक्ने भयो। So required number of arrangement, required number of arrangement equals to माथि कति आएको थियो? 60, तल कति आयो? 2 equals to 120। Okay, 120 वेजबाट ल्यापटपलाई अरेन्ज गर्न सकिँदो रहेछ दुईवटा भवेललाई सँगै राखेर। ओके, यहाँनिर भनेको छ नि त the vowels may never be separated भनेर भनेको छ, राइट? सो त्यो केसबाट हामी यो फर्स्ट पार्टलाई प्रुभ गऱ्यौँ, फर्स्ट पार्टको भ्यालु। अब सेकेन्ड पार्टमा all consonants may not be together. Okay, हामी यसै गरी ल्याङ्ग्वेजहरू फलो गर्छौँ। ल्याङ्ग्वेजहरू लेख्दाखेरि आफ्नै वर्डमा लेखे पनि हुन्छ, तर लेख्न छुट्याउनु चाहिँ भएन है। सिधै आन्सर लेखेर एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मार्क्स आउँदैन। ल बीमा all consonant may not be together. Okay, so B को रिक्वायर्ड नम्बर अफ वेज सिधै लेखिदिन्छु म अहिले। Required number of ways is equals to total arrangement minus not together भनेपछि टोटलबाट टुगेदर सबट्र्याक्ट गर्दा भइहाल्यो नि त। Okay, total arrangement minus arrangement in which consonant are together, consonants are together. Okay, total arrangement. अब हामीसँग भएको ल्यापटप भन्ने जुन वर्ड छ म यतापट्टि लेखेँ ल, LAPTOP है। यसमा अघि लेखे जस्तो AOLPTP, अघि हामीले ए र ओलाई सँगै राख्यो। अब अहिले के गर्नु पर्यो त? टोटल अरेन्जमेन्ट हुँदाखेरि चाहिँ यो सबैको अरेन्जमेन्टहरू निकाल्नु पर्यो। सबैको अरेन्जमेन्ट भनेको कति छ? 1 2 3 4 5 6, 6 factorial divide by के रिपिट भएको छ? पी रिपिट भएको छ, भनेको 2 फ्याक्टोरियल माइनस, अब कन्सोनेन्टलाई सँगै राख्यो भने के हुन्छ त हेरौँ है। एलपिटिपीलाई सँगै राख्यो भनेको कन्सोनेन्ट चारवटा छ नि त, राइट? अब सँगै छ भने we need to consider them as a single unit. Single unit यसलाई कन्सिडर गर्छौँ भने 1 2 3 कतिवटा भयो? 3 भयो, राइट? सो हामीसँग कति हुने भयो? 3 फ्याक्टोरियल इन्टु पहिला भएको यसलाई सिङ्गल युनिट कन्सिडर गर्दाखेरि कतिवटा बाँकी हुन्छ अथवा त्यसपछिको नम्बरहरू काउन्ट गर्ने, 1 2 3 भयो, 3 फ्याक्टोरियल। अनि आफैमा यो चारवटा लेटरहरूले कसरी अरेन्ज गर्न सक्छ त भन्ने कुराहरू यो 4 लेटर्स हेर्नु पर्यो। अब हामीसँग चारवटा लेटरहरू छ, 4 फ्याक्टोरियल लेख्यो होला, त रिपिटेसन छ कि छैन हेर्नु पर्यो नि त। रिपिटेसन त छ, पी रिपिट भएको छ भनेपछि 2 factorial ways, 3 factorial into 4 factorial by 2 factorial ways है। यसलाई सल्भ गरी हेरौँ अब कति आउँछ। 6 into 5 into 4 into 3 into 2 by 2 into 1 minus 3 into 2 into 1 into 4 into 3 into 2 into 1 by कति छ? 2 फ्याक्टोरियलै छ है, 2 इन्टु 1, 2 र 1, 2 र 1, 2 र 1 क्यान्सल भयो। सो यहाँ कति हुने भयो त? 4 3 जा 12, 12 5 जा 60, 66 जा 360 माइनस 4 3 जा 12 अथवा 3 2 जा 6, 6 3 जा 18, 18 4 जा 72। ल यसबाट सबट्र्याक्ट गऱ्यो भने कति आउँछ? 288 आउँछ होला I guess. 288, 290, 9 7 16, 360, 288 आउने भयो है। सो टोटल अरेन्जमेन्टबाट कन्सोनेन्ट टुगेदरको अरेन्जमेन्ट सबट्र्याक्ट गऱ्यो भने कन्सोनेन्ट do not together अथवा कन्सोनेन्ट मे not be टुगेदरको case आउने भयो है। अब जाउँ थर्डमा, यो बी भयो। अब सीमा जाउँ। सीले के भन्छ त? ओके, सीमा भन्छ they always begin with L and end with T. अब जहिले पनि यसैलाई हेर्ने हो कि हामीले यही अरेन्जमेन्टलाई भिजुअलाइज गर्न सकियो भने यस्तो खालको प्रब्लमहरू सल्भ गर्न सकिन्छ है। 1 2 3 4 5 6, सो हामीसँग छवटा प्लेसहरू छ है, ठिक छ। सो के गर्ने रे? बिगिन विथ एल, एलबाट स्टार्ट गर्नु पर्यो र एन्ड विथ टी, टीमा गएर एन्ड हुनु पर्यो। ओके, एलबाट स्टार्ट गर्ने, टीमा गएर एन्ड हुने भनिसकेपछि एलबाट स्टार्ट भएको छ, बिगिन विथ एल भनेपछि यो त वान वेज हुन्छ नि त यहाँ, राइट? अनि टीमा गएर एन्ड हुन्छ भने टी पनि एउटा छ, वान वेजबाट गर्न सकिने भयो। अब बाँकी के के भयो त है? एपिओपी, एपिओपी बाँकी भयो। एल र टी फर्स्ट र लास्टमा फिक्स गरिसकेपछि हामीसँग बाँकी लेटर कति छ? चारवटा छ। ओके, त्यही लेखौँ। So fix L at the first place, first position, and T at the last position. यो त क्वेसनले जे भनेको छ हामीले त्यही गरे हो। So now the remaining कति? Four letters A P O P can be arranged in, अब चारवटा लेटरलाई कति तरिकाले अरेन्ज गर्न सकिन्छ त? चारवटा लेटरलाई 4 फ्याक्टोरियल तरिकाले अरेन्ज गर्न सकिन्छ। रिपिटेसन पी दुईवटा छ के, सो यो कति हुने भयो? 4 into 3 into 2 into 1, 2 into 1, right? 4 4 3 जा 12। यसको आन्सर कति भयो? 12 भयो है। 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल, किनकि एल र टी के भयो? फिक्स भइसक्यो। Begin with L and end with T भनेको छ नि त। They always begin with L and end with T, ठिक छ। ल अब लास्ट डी हेरौँ। They do not begin with L but always end with T. ल डी को सल्युसनमा अब यसलाई पनि यसै गरी हेर्नुपर्छ है, अलिकति भिजुअलाइज गर्ने, प्लेसहरूमा फिक्स गर्नुपर्ने भए फिक्स गरेर राख्नु पर्यो। अब यहाँनिर के भनेको छ भन्दाखेरि do not begin with L. अब हामीसँग छवटा प्लेस छ भनेपछि छवटा प्लेस यहाँनिर गरौँ, 1 2 3 4 5 6, छवटा प्लेसहरू छ। They do not begin with L, एलबाट start हुँदैन र अलवेज एन्ड विथ टी, टीमा गएर त एन्ड हुन्छ भनेको छ नि त, राइट? टीमा गएर एन्ड हुन्छ भनेपछि टीलाई त लास्टमा फिक्स गर्नु पर्यो, टीलाई लास्टमा लगेर फिक्स गर्नु पर्यो। टीलाई हामीले लास्टमा फिक्स गरिसकेपछि अब हामीसँग बाँकी भएको के निकाल्नु पर्ने छ त? Do not begin with L निकाल्नु पर्ने छ। टीलाई त फिक्स गरिसक्यो, अब do not begin with L गर्नको लागि एलएपिओपी बाँकी हुने भयो है, एलएपिओपी बाँकी भयो। टीलाई फिक्स गरिसक्यो लास्टमा, किनकि but always end with T भनेको छ। सो टीलाई फिक्स गरेको कुरा लेखौँ, Fix T at the last position, at the last position, okay. Then हामीसँग कतिवटा बाँकी भयो? 1 2 3 4 5। सो now अब यो पाँचवटा प्लेसलाई अरेन्ज त गर्नु पर्यो, तर कसरी अरेन्ज गर्नु पर्यो? Do not begin with L, एलबाट begin नहुने गरी अरेन्ज गर्नु पर्यो। एलबाट बिगिन हुने भनेर त मिलेन। एलबाट बिगिन नहुनको लागि यो टोटल पाँचवटाको अरेन्जमेन्टबाट एलबाट बिगिन हुने अरेन्जमेन्ट सबट्र्याक्ट गर्यो भने त आइहाल्छ। फेरि ध्यान दिउँ है यसलाई। यहाँनिर भनेको छ अलवेज एन्ड विथ टी त भइसक्यो, फिक्स गरिसक्यो। अब हामीले निकाल्नु पर्ने छ बाँकी भएको अल्फाबेट्स अथवा लेटर्सबाट do not begin with एलको लेटर्सहरू कति बन्छ भनेर निकाल्नु पर्नेछ, राइट? अब do not begin with L निकाल्नको लागि total minus begin with L निकाल्नु पर्ने हो नि त, राइट? सो यसलाई फिक्स गरिसकेपछि do not begin with एलको arrangement निकाल्नको लागि now required arrangements equals to T fix भइसकेको छ है, टी फिक्स भइ T at the last position भनेपछि सो लास्ट प्लेसलाई वान वेजबाट फिल गर्न मिल्छ, त्यो भइसक्यो। अब बाँकी रहेको पाँचवटा अल्फाबेटहरूको रिक्वायर्ड अरेन्जमेन्ट भनेपछि so arrangement of 1 2 3 4 5, okay. So arrangement of L A P O P, arrangement of this minus arrangement that, यहाँनिर के भनेको छ? Do not begin with L भनेको छ, भनेपछि सबट्र्याक्ट के गर्नु पर्यो त? बिगिन विथ एललाई सबट्र्याक्ट गर्नु पर्यो। अब एलएपिओपी को अरेन्जमेन्टहरू कतिवटा छ? 1 2 3 4 5 भनेपछि 5 फ्याक्टोरियल बाई पी कतिवटा छ? दुईवटा छ, 2 फ्याक्टोरियल। अब फेरि बिगिन विथ एलको अरेन्ज गर्नु पर्यो क्या, टी त फिक्स भइसक्यो, राइट? अब बिगिन विथ एल गर्यो भने एपिओपी यो चारवटा मात्रै बाँकी हुन्छ। बिगिन विथ एल गर्यो भने टीको त हामी कुरै गर्दैनौँ, टी त फिक्स भइसकेको छ, राइट? अब बिगिन विथ एल गर्नु पर्यो भने अब हाम्रो एल पनि फिक्स छ, टी पनि फिक्स छ, कतिवटा बाँकी छ? एपिओपी चारवटा बाँकी छ भनेपछि के लेख्नु पर्यो? 4 फ्याक्टोरियल बाई पी कति छ? 2 फ्याक्टोरियल छ। राम्रोसँग हेरौँ है, अलवेज एन्ड विथ टी, टीलाई फिक्स गर्यो, बाँकी रहेको टोटल अरेन्जमेन्टबाट बिगिन विथ एलको अरेन्जमेन्ट सबट्र्याक्ट गर्यो भने do not begin with एलको आइहाल्छ, अनि एन्ड विथ टी त हामीले फिक्स गरिसकेको छौँ। सो यो कति हुने भयो? 5 factorial 5 4 3 2 1 by 3, sorry 2 into 1 minus 4 into 3 into 2 into 1 by 2 into 1, 2360 minus 12 equals to 48 answer आयो, ठिक छ। ओके, यो चारवटा कन्डिसनमा ल्यापटप वर्डलाई कसरी अरेन्ज गर्ने भन्ने कुरा हामीले यसमा सिक्यौँ है। पर्मुटेसनमा नर्मल यस्तो खालको रेस्ट्रिक्सनहरू युज भएको क्वेसनहरू धेरै सोध्ने गरेको हुन्छ एक्जाममा पनि, त्यो भएर जति प्र्याक्टिस गर्यो, जति डिफ्रेन्ट टाइप्सको क्वेसनहरू प्र्याक्टिस गर्यो त्यति हामीलाई इजी हुन्छ। ल आजलाई यति गरौँ। अब फेरि नेक्स्ट टपिकमा म कम्बिनेसनको प्रब्लमहरू लिएर आउँछु। त्यतिन्जेलको लागि यो भिडियोमा केही कुराहरू बुझेको छैन भने कमेन्ट बक्समा लेखिदिनु होला, म त्यसलाई फेरि कमेन्टको थ्रुबाट अलिकति एक्सप्लेन गर्ने कोसिस गर्नेछु है। त्यतिन्जेलको लागि भिडियोलाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much.